ल साथीहरू, यो के भइरहेको छ हेर्न सक्नुहुन्छ तपाईँहरू। अन्तिम खेलमा चाहिँ बिचमै घचाघच भइसकेको छ। यहाँ के के हुन्छ अब, लडाइँ चाहिँ भएको छैन, बोलाबोल सल्लाह भइरहेको छ।
भुवन दा, उपेन।
दामी डिसिजन ल छिराउन जस्तो पऱ्यो।
ढाड गए जस्तो छ केटाहरूको साथीहरू। येल्लो कार्ड है।
के रे भनिदेऊ त फेरि।
नमस्कार।
भुवन पाण्डे सब्सक्राइब गर्ने गएर।
लाइक गर्नु ल, अर्को नगर्नु ल भनेर भन्दैन सबै गर्नु।
ल साथीहरू, अहिले चाहिँ पहिलो हाफ भइसकेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। पहिलो हाफमा चाहिँ गोलको सङ्ख्या चाहिँ न हाम्रो जाजरकोट एफसीको गोल छ न हाम्रो टिम गणेशथानको, कसैले पनि गोल हान्न सकेको छैन पहिलो राउन्डमा चाहिँ। अब हेरौँ दोस्रो राउन्ड के हुन्छ। यहाँ दर्शकहरू एकदम ज्ञानी छन्, एकदम बवाल बवाल, सबैलाई धेरै धेरै माया छ।
भुवन पाण्डे भ्लगमा ट्याक्क लाएर सब्सक्राइब, लाइक, कमेन्ट ट्याक्क लाएर गर्नु होला है सबैले गाइजहरू। अब हामी फुटबल
10K पुऱ्याइदिनु सब्सक्राइब, म पनि सब्सक्राइब गर्ने आज।
मैले चाहिँ पहिले नै गरिसकेको थिएँ, हजुरहरूले पनि गर्नु होला गाइजहरू, सबैले सब्सक्राइब लाइक गर्नु होला। हाम्रो यहाँ गेम हेर्नको लागि छत छतबाट पनि मान्छेहरू आउनु भएको छ भुवन पाण्डेको गेम। अनि भिडियोमा गएर ट्याक्क लाइक सब्सक्राइब गर्नु होला। बाई गाइजहरू।
कस्तो मिस।
बाबालाई छाप।
अघि जस्तो।
बाबु मोबाइल नहेर, मोबाइल नहेर, हेर हेर।
अघि पो दामी दामी गोल हानिरहेको थियो त यताको उति दाइहरूले।
अर्को खेलाडी प्रवेश गराएर रहेछ भित्र।
ल है साथीहरू, तपाईँहरू हेर्न सक्नुहुन्छ अहिले हाफपछि चाहिँ हाम्रो टिम गणेश थानले एक गोल हान्न सफल भइसकेको छ। खेलाडीमा जोस बढिरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। जोसिरहेका छन् दुवैतिरका खेलाडीहरू।
के गर्नु लाग्नु हजुरले? बाफरे, हजुरको फोटो।
ल साथीहरू, यो के भइरहेको छ हेर्न सक्नुहुन्छ तपाईँहरू। अन्तिम खेलमा चाहिँ बिचमै घचाघच भइसकेको छ। यहाँ के के हुन्छ अब, लडाइँ चाहिँ भएको छैन, बोलाबोल सल्लाह भइरहेको छ। अब के सल्लाह हुन्छ अब यहाँ हेरौँ। केटाहरू पनि यहाँ एकदम खुसी भइरहेको छन् है। यहाँ झगडा पर्दाखेरि तिमीहरूलाई कस्तो लागिरह भन ल।
हामीलाई त दामी लागेको छ, हजुरलाई कस्तो लागेको छ भन्नुहोस् भिडियोमा। खेलको जोसैमा झगडा परेको छ गाइजहरू।
8000 मात्र। भुवन पाण्डे युट्युब च्यानल है।
आज गएर बढाउँछु आज हजुरलाई।
ल।
अन्तिम खेल।
यो भुवन दाई, ए दाई नमस्ते।
विजयी खेलाडी साथीहरू केही समय शान्त भएर बसिदिनु होला। उपस्थित खेलाडी तथा खेलप्रेमी साथीहरू शान्तपूर्वक बसिदिनु होला। बेस्ट किपरको कप लिइदिनु हुन अनुरोध गर्छु। यसै गरी प्रदान गरिदिनु हुन उत्तम खेलाडी सङ्घका अध्यक्षज्यूलाई। उपस्थित खेलाडी तथा खेलप्रेमी साथीहरू हल्ला नगरेर शान्तपूर्वक बसिदिनु होला। सबैभन्दा ठुलो धर्म भनेको अनुशासन। अनुशासित खेलाडी भएन भने त्यो खेलाडीको काम छैन। त्यसैले खेलाडीहरू अनुशासित पूर्वक बसिदिनु होला। सिजल थापालाई आएर बेस्ट प्लेयरको कप लिइदिनु हुन अनुरोध गर्छु। यसै प्रदान गरिदिनु हुन राम मेडिकलका प्रोप्राइटर औषधि व्यवसायी सङ्घ प्रदेश सदस्य रामु सरलाई अनुरोध गर्दछु। यसै गरी द्वितीय स्थान हासिल गर्न सफल टिम, द्वितीय स्थान हासिल सफल गर्न टिम जहारकोटको क्याप्टेन तथा प्रतिनिधिहरूलाई आएर कप, मेडल, प्रमाणपत्र र धनराशि लिएर गइदिनु हुन अनुरोध गर्छु। प्रदान गरिदिनु हुन प्रमुख अतिथि नारायण नगरपालिका 6 नम्बरका वडा अध्यक्ष जनप्रसाद नेपालीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
खेलाडी साथीहरू, द्वितीय स्थान हासिल गर्न सफल जीवन साई ठकुरी, टिम जहारकोटका खेलाडी द्वितीय स्थान हासिल गर्न सफल जीवन साई ठकुरी। गणेशस्थानका खेलाडी टिम क्याप्टेन सुजन महतरा आएर सम्पूर्ण खेलाडीहरूको कप, मेडल र प्रमाणपत्र लगेर गइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र प्रदान गरिदिनु हुन प्रमुख अतिथि र सभा अध्यक्षज्यूलाई। विजयी खेलाडी साथीहरू, विजय उत्सव मनाउनको लागि हामीसँग समय छ। हामीले औपचारिक कार्यक्रम समापन नगरिसकेको भएको हुँदा केही समय धैर्य राख्न अनुरोध गर्दछु। विजयी टिमका खेलाडी साथीहरू, विजयी टिमका खेलाडी साथीहरू केही समय शान्तपूर्वक बसिदिनु होला। विजयी टिमका खेलाडी साथीहरू, नारायण नगरपालिका 6 नम्बरका वडा अध्यक्ष प्रमुख अतिथि जनक प्रसाद न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रशंसा पत्र ग्रहण गरिदिनु हुन सहयोगी युवा ऊर्जावान खेलाडी सिद्धार्थ खर्तीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रदान गरिदिनु हुन पुनः प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु।
महत्त्वपूर्ण उपस्थितिका लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अत्यन्तै शान्तपूर्ण ढङ्गले अनुशासित रूपमा तपाईँहरूले निष्पक्षतापूर्ण ढङ्गले।
आदरणीय व्यक्तित्व सौरभचन्द ठकुरीलाई अनुरोध गर्दछु। मायाको चिनो लिइदिनु हुन सौरभचन्द ठकुरीज्यूलाई मायाको चिनो लिइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो लिइदिनु हुन यसै गरी मायाको चिनो लिइदिनु हुन उद्योग वाणिज्य सङ्घका अध्यक्ष नरेन्द्र थापाज्यूलाई अनुरोध गर्दछु। यसै गरी प्रदान गरिदिनु हुन भुवन साई ठकुरीको दिदी भावना साई ठकुरीलाई अनुरोध गर्दछु। यसै गरी मायाको चिनो लिइदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि नारायण नगरपालिका 6 नम्बरका वडा अध्यक्ष साई ठकुरीको बुवा र दिदीलाई अनुरोध गर्दछु। भुवन स्मृति कप दोस्रो संस्करणको हामी अन्तिम चरणमा छौँ। मिति 2082 असार 14 गतेदेखि मिति 2082 असार 20 गतेसम्म करिब एक हप्ता लामो।
यो भुवन स्मृति कप 2082 को यो फाइनल चरणमा हामीले आज सबै खेलाडीहरूको एउटा राम्रो खेलाडीहरूको प्रतिस्पर्धा हामीले देखेकोमा धेरै धेरै आभारी छु म, किनभने यो खेल हामीले पहिला पनि एकदम राम्रोसँग सम्पन्न गराएको खेल हो र खेलाडीहरूमा हामीले एउटा खेल जागरुक गरेको देखिन्छ। र हाम्रो यो दैलेख जिल्लामा पनि खेलाडीहरू हुने हुने रहेछ भन्ने यो बाहिरलाई पनि थाहा होस्। त्यसैप्रति म अहिले अब अन्त के गर्न चाहन्छु भने चाहिँ हाम्रा यी खेलाडी भाइहरू अहिले जिल्ला लेभल खेलिसकेपछि भोलि यिनी भाइहरू अब छनौट भएर मेरो आत्माले के चाहन्छ भनेपछि यिनीहरू नेसनल लेभलमा पुग्नु। मेरो लास्ट यति नै हो र म भाइहरूको एउटा भविष्य राम्रो देख्नको लागि मैले यो गराइदिएको हो। भाइहरूले एकदम डिसिप्लिनसित रहेर खेल्ने हो। खेलाडी भनेको जो डिसिप्लिन हुन्छ त्यही नै चिनिने हो विश्वमा। अनडिसिप्लिन चिनेको मैले पनि कहिले देखेको छैन मेरो जीवनमा। डिसिप्लिन खेलाडीले मात्रै चिनिने हो। त्यसकारण हजुरमध्ये कुनै खेलाडी भोलि अन्तर्राष्ट्रिय लेभलमा, राष्ट्रिय लेभलमा खेलेर त्यसको नाम सुन्दा मलाई आफ्नो छोराको प्रति एकदम हार्दिक माया लाग्नेछ। त्यसकारण म यही चाहन्छु कि हाम्रो यो भाइहरूमध्ये कुनै खेलाडी अन्तर्राष्ट्रिय राष्ट्रिय लेभलमा खेलौँ। मेरो लास्ट अपेक्षा यही छ। म यसैमा आफ्ना दुई शब्द टुङ्ग्याउँछु। जय हिन्द।